यो मितेरी पुलमा चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड। ओ my God. अनि यहाँ चाहिँ आमाको प्रतिमा छ नि त यो, त्यो भएर पनि यहाँ फोटो खिच्नेको भिडभाड र त्यसरी पुलमा फोटो खिच्नेको भिडभाड पनि त्यत्तिकै यो मितेरी पुलमा हामी देख्न। ल आमा पनि लट्ठी टेक्दै बाबा पनि लट्ठी टेक्दै आउनुभएछ। को फोटो हामी देख्न सक्छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यौँ। मलाई एकदम गजबको लाग्यो क्या यो। अनि आज मिति 2081 साल 11 महिना, आज चाहिँ ट्याक्क 3 गतेको दिन र हामी चाहिँ लाग्यौँ अब सेवा सन्चै।
सन्चै छु नाना।
के हुँदैछ मैया?
आज ठिकै अलिअलि धेरै त छैन, पारीबाट धेरै।
हो हो है ल एकदमै बिजी हाम्रो बहिनी, अब के गर्ने, डिस्टर्ब गर्नु भएन। अनि हामी चाहिँ यहाँबाट लाग्यौँ। विशेष गरी चाहिँ हामी देख्न सक्छौँ आज एकदमै भिडभाड धेरैभन्दा धेरै छ। अनि ल उहाँ पारी रक गार्डनमा आज निकै भिडभाड हामी देख्न सक्छौँ। ओहो, र अब चाहिँ हामी प्रवेश गर्नेछौँ। यता हामी तपाईँलाई पुरै देखाउन चाहन्छौँ। यो साइडमा पनि एकदमै धेरै धेरै भन्दा धेरै भिडभाड हामी आजको दिनमा देख्न सक्छौँ। विशेष गरी आज शनिबार हो, शनिबार भएको हुनाले गर्दा पनि एकदमै धेरैभन्दा धेरै भिडभाड छ। अनि आज चाहिँ हामी तपाईँहरूलाई रक गार्डनतिर लिएर जाँदैछौँ। अनि यता हाम्रो देख्न सक्छौँ। र आज हामी कुराकानी नगरी हामी डाइरेक्ट अब लाग्यौँ रोज गार्डन। रोज गार्डन हुँदै हामी रक गार्डनतिर जानेछौँ। र अहिले चाहिँ हामी माथि आइसकेका छौँ रोज गार्डनमा। र रोज गार्डनमा म थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। हिजो चाहिँ यहाँ भव्य रूपमा कार्यक्रम भएको थियो। विशेष गरी यो रक गार्डन निर्माण भएको, विशेष गरी रोज गार्डन, यो रक गार्डन भन्ने बानी भएर रोज गार्डन खालि रक गार्डन भन्ने बानी हुन्छ मेरो चाहिँ। र रोज गार्डनमा चाहिँ हिजो एकदमै भव्य कार्यक्रम भयो। विशेष गरी उत्सव मनाइयो भनौँ न होइन। एक वर्ष हिजो पुरा भयो, फागुन हिजो 2 गते थियो। र यहाँ मेयर हर्क साम्पाङ राईज्यू र उहाँको मिसेसले एउटा गुलाबको फुल पनि रोपेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। एकदमै खुसीको कुरो हो। र अब हामी रक गार्डनतिर प्रवेश गर्नेछौँ है त। आज एकदमै धेरैभन्दा धेरै रक गार्डनमा भिडभाड छ र आउने क्रम जारी नै छ। सो आउनुहोस्, हामी अगाडि बढौँ। र यहाँ फुलहरू नटिप्दिनु होला भन्दै माइकमा राखिरहेको रहेछ त। ल अब हामी लाग्यौँ रक गार्डनतिर। सरासरी हामी रक गार्डनतिर प्रवेश गर्नेछौँ आज। ठिक छ है?
ठिक छ दिदी, पुलले नथाम्ने अवस्था।
पुलले नथाम्ला जस्तो भयो त है शनिबारको दिन चाहिँ। ओहो, हाम्रो बहिनीले के भन्दैछ, केले नथाम्ला जस्तो भयो रे है?
पुल
पुलले, मितेरी पुलले है।
मितेरी पुलले कति धेरै भिड अनि एकैचोटि वारपार ड्यामको पनि
यति धेरै भिडभाड है आजको दिनमा विशेष होइन?
आजको दिनमा प्रायः जस्तो आजकल भिडै हुन्छ हौ दिदी।
हो हो, पक्कै पनि एकदम। र बहिनीले चाहिँ यहाँ काम गरिरहनु भएको छ, पानी लाउनु हुँदैछ भनेदेखि यहाँ ओ my God भिडभाड आज विशेष शनिबार भएको हुनाले गर्दा पनि त्यो भएर एकदमै भिडभाड हुन्छ। र आउनुहोस् अब हामी। ल आमा पनि लट्ठी टेक्दै बाबा पनि लट्ठी टेक्दै आउनुभएछ घुम्नलाई। अनि ल ओहो ल आजको दिनमा अब हामी यता लाग्यौँ र यहाँ चाहिँ नानी बोकेर पनि आउनुभएको रहेछ, सानो नानी लिएर पनि बिचरा, जस विशेष ठाउँ। र अब हामी लाग्यौँ दर्शकबिन, अहिले चाहिँ हामी लाग्यौँ है रक गार्डन मितेरी पुल हुँदै। अब हामी ल पुल हुँदै हामी लाग्यौँ रक गार्डन। ओहो ल एकदमै ल हामी देख्न सक्छौँ अहिले हामी मितेरी पुलमा छौँ। ओहो एकदमै। र यहाँ आउनेको भिडभाड हामी अझै पनि देख्न सक्छौँ एकदमै। अब हामी अगाडि लाग्यौँ, विशेष गरी चिल्ड्रेन पार्कतिर हामी प्रवेश। अब चाहिँ हामी रक गार्डनमा आइसकेका छौँ। रक गार्डनमा आइसक्यौँ भने अब रक गार्डन हुँदै चाहिँ हामी चिल्ड्रेन पार्कतिर प्रवेश गर्नेछौँ। र यहाँ चाहिँ आमाको फोटो हामी देख्न सक्छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यौँ रक गार्डन। एकदमै भिडभाड छ रक गार्डनमा। आफ्नो आफ्नो सबैजना आफ्नो आफ्नो तरिकामा आफ्नो आफ्नो तालमा हुनुहुन्छ। आउने क्रम जारी नै छ। ओहो ला रिङ्गट्टा लागेर पनि भोक लागेर नानीलाई हौ। हेट ल लाग्यौँ अब हामी चिल्ड्रेन पार्कतर्फ। चिल्ड्रेन पार्कतिर प्रवेश गर्नुभन्दा अगाडि यहाँ कस्तो मजाको फुल फुलिरहेको छ। ओहो बेगम बली फुल। र अब हामी लाग्यौँ यस्तो हुँदै ल। ओहो र अब चाहिँ हामी फाइनली चिल्ड्रेन पार्कमा आइसकेका छौँ। ल नानीहरूको यहाँ हामी देख्न सक्छौँ पिङ खेल्ने र अझै आउने क्रम जारी नै छ। र हामी अब लागौँ है त चिल्ड्रेन पार्कतर्फ। ओहो आहा ल यति धेरै भिडभाड हामी देख्न सक्छौँ। ल यसरी चाहिँ हामी लाग्यो। ओहो ल हो के हो पारा पछि गयो नि त सबै। ल यसरी खेल्दैछ नानीहरू। अब त्यहाँबाट कसरी निस्किन्छ? ए त्यसरी रहेछ। ल ओहो सानो मान्छे पनि खेल्दो रहेछ त्यहाँ। ल आहा ल सबैजनाको यहाँ चाहिँ आफ्नो ताल छ। नानी बाबुहरू सबैजना यसरी खेलिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल यो चाहिँ विशेष भएछ झन् नानीहरूलाई यहाँ चढ्ने अनि यहाँ निस्किने। ल ल तिन चारजना आँट्दो रहेछ एकैचोटि। ल ओहो ल यहाँ चाहिँ ठुलो मान्छे हिँड्दैछ। ल ओ my God मजाले हिँड्दैछ सानो। भर्खर हिँड्नु थालेको रहेछ नानी चाहिँ। भर्खर हिँड्नु थालेको हो? ए ए अँ ए ए दगुर्दो रहेछ नि त। आहा र सबैजना यसरी चाहिँ खेलिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल ल ल चिल्ड्रेन पार्क यति विशेष भएको छ अहिले सबैको लागि, सबै नानी बाबुहरूको लागि चाहिँ विशेष। र यता अभिभावक गार्जेनको लागि पनि सजिलो छ, यसरी बस्न पाइन्छ। यहाँ चाहिँ एकदमै बस्ने यो के भन्छ फलेचाहरू राखिदिनु भएको छ, अनि त्यो भएर पनि सजिलो हुन्छ नि त। अनि ऊ यसरी बालुवा खेल्नु पाइन्छ कि यहाँ चाहिँ माटो छुनुपर्छ होइन, ढुङ्गा माटो छुनुपर्छ भनेर मेरो घरको सम्पाङ राईज्यूले भनिराख्नुहुन्छ नि त। त्यो भएर चाहिँ अब अहिलेको नानी बाबुहरूले त कतिले त अब ढुङ्गा माटो कस्तो हुन्छ हेर्नु खेल्नै पाउँदैन, अनि त्यो भएर चाहिँ यहाँ चाहिँ बनाइदिनु भएको छ क्या, माटो छुनु पाइने, बालुवा छुनु पाइने। ऊ लो बाबाले सिकाउनु हुँदैछ छोरालाई यसरी हिँड्नु।